यहाँको चेकपोस्ट चाहिँ पुरा फुटाइदिएको रहेछ क्या। सो गाइज हेर्नु त हिजोको आन्दोलनले होइन तपाईँहरू हल्का। सो गाइज म चाहिँ अहिले चाहिँ मेन रोड आइपुगिसकेँ होइन। अनि मेन रोडतिर चाहिँ अब हुन्छ नि कतिको गाडीहरू हिँड्ने रहेछ। सो यो थाहा पाउनुको लागि मेन रोडमै आउनुपर्ने हुन्छ। सो गाइज आर्मी र आर्मी नैहरू हिँडिरहेको रहेछ यहीँबाट। ल हेर्नु है। सो गाइज हाइवेमा त लास्टै गर्मी छ यार, कसम म त प्याक प्याक भइसक्यो होइन। धत्सो होइन, दार्जिलिङमा त मुजी आफ्नै पावर चलिहाल्छ नि।
عصافير ودماغي بتعمل شايف عصافير.
हेलो सो नमस्ते, गुड मर्निङ गाइज। तपाईँहरू सन्चै होला, म पनि सन्चै छु, आरामै छु। New day new blog first of all. So अनि अझ चाहिँ होइन म चाहिँ कहाँ जाँदैछु भन्दाखेरि सो एक महिना 10-12 दिनपछि चाहिँ म चाहिँ धादिङतिर जाँदैछु, धादिङतर्फतिर फर्किँदैछु। आजको यो भिडियो तपाईँहरूले थाहा पाउनु नै भइहाल्छ। सो अन्य बाटोतिर के कसो हुन्छ तपाईँहरूले हेर्न पाउनु नै भइहाल्छ। सो अनि नयाँ छ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। बाटोतिर के कसो भइहाल्छ, ब्याग स्याग भर्खर बाँधिहालेँ, सो तपाईँहरूले देख्न सक्नु नै हुन्छ होइन। एकछिनपछि म देखाइहाल्छु। ब्याग स्याग चाहिँ यति गाह्रो गरेर बाँधी होइन, त्यस्तो नझरोस्, बाटोमा झऱ्यो भने बर्बाद हुन्छ होइन। सो अब 2-3 घन्टाको बाटो तपाईँहरूलाई म राइडमा देखाइहाल्छु, बाटोतिर के कसो हुने रहेछ होइन। सो नयाँ छ भने सब्सक्राइब गर्नु नबिर्सिनु होला। त्यति भन्दाखेरि बाटो चाहिँ तपाईँहरूसँग फेरि जोडिहाल्छु होइन गाइस। फेरि पनि ठक्क सो देख्न सक्नुहुन्छ ब्याग चाहिँ दुईवटा है फेरि है, दुईवटा यसरी बाँधे होइन, ऱ्याङ्गर छ अगाडि। अनि आकाशहरू चाहिँ पुरा यस्तो छ। यो चाहिँ पहिला अहिले चाहिँ पुरा यस्तो भयो होइन। यो फुल कहीँ देख्यो भने बेलुका हेर्नु होइन, यो पुरै मरिसकेको हुन्छ कि बेलुका चाहिँ। अनि यस्तो छ बाइकको हालत। अनि म चाहिँ यहाँबाट निस्किहाल्छु। सो गाडीहरू त तपाईँहरूलाई डाइरेक्ट बाटोतिर म जोडिहाल्छु एकछिनपछि। सो मसँग हेर्नु होला, अब चाहिँ यसको कमाल आउँछ है त गाइज। सो गाइज म चाहिँ यहाँबाट निस्किसकेँ काठमाडौँबाट होइन। अब हुन्छ नि आकाश पुरै धुवै धुवा भएर नि होला होइन, कस्तो राम्रो मौसमै छैन कि आजको होइन। यो भिडियो तपाईँहरूलाई के कस्तो लाग्छ? सो ठाउँ ठाउँमा पुरा टायर सायर पुरै बालेर नि त हेर्नु त आकाशको हालत त्यस्तो कालो भयो होइन। तर गाडीहरू पनि काहीँ खासै हिँडेको छैन यार, बन्द छ कि कतिको छ अरे चाहिँ हेरौँ होइन। यहाँको चेकपोस्ट चाहिँ पुरा फुटाइदिएको रहेछ क्या। सो गाइज हेर्नु त हिजोको आन्दोलनले होइन तपाईँहरूलाई हल्का नजिक गएर देखाएको छु ल म। हिजोको आन्दोलनले पुरा यस्तो हेर्नु त आमामा चौकी पनि जलाएको रहेछ क्या हिजो त। सो गाइज म चाहिँ अहिले लास्टै तल आइपुगिसकेँ होइन, यो ठाउँको नामै बिर्स्यो क्या। अनि अब एकछिनपछि चाहिँ दुई आधी घन्टापछि चाहिँ हाइवे निस्किन्छ होइन। अनि यहाँतिर आइपुगिसक्यो म चाहिँ। यहाँतिरको माहौल भनेको अब सामान्य नै छ भनौँ न, खासै त्यस्तो छैन, आनन्द नै छ यहाँतिरको चाहिँ। गाडीहरू चाहिँ जस अलिअलि हिँडेको छ भनौँ होइन, प्राइभेट कारहरू चाहिँ हिँडेको छ, नभए यस्तो बसहरू हाइसहरू चाहिँ धेरै हिँडेको छैन है यो एरियामा चाहिँ। सो तपाईँहरू चाहिँ अलि सजग भएर हिँड्नु होला। अनि यस्तो तपाईँहरू देख्न सक्नुहुन्छ यहाँतिर हेर्नु न काँसहरू, काँस घारी कस्तो बबाल देखेको छ है। तपाईँहरूलाई के कस्तो लाग्छ सो प्लिज कमेन्ट गर्नु होला। लास्ट खोकी लाग्यो यार। सो गाइज म चाहिँ अहिले चाहिँ मेन रोड आइपुगिसकेँ होइन। अनि मेन रोडतिर चाहिँ अब हुन्छ नि कतिको गाडीहरू हिँड्ने रहेछ। सो यो थाहा पाउनुको लागि मेन रोडमै आउनुपर्ने हुन्छ होइन। मेन रोडतिर खासै हिँडेको छैन, आठा चाहिँ टायर सायर पुरै बालेको रहेछ होइन। मेन रोडतिर गाडीहरू हिँड्न त हिँडेको रहेछ, ऊ त्यत्रो टिप्पर सिप्पर हिँडेको रहेछ खासै, तर खासै त हिँडेको छैन है भनौँ न होइन। अब बिस्तारै जाऊँ, थाहा पाउनु नै भइहाल्छ के कसो हुने रहेछ। हाइवेतिर त्यस्तो छ है। जुस बनाइदिनु, जुस खाऊँ न है, जुस दुई एउटा बनाइदिनु न हजुर, एउटा हजुर। त्यो गर्मी बाहिर चाहिँ लास्टै गर्मी छ, जुस सुस खाएर टक्क रिल्याक्स भएर जान्छु है। हजुर थपिदिनु एउटा। जुसहरू खाएर चाहिँ हल्का एनर्जी बढिसक्यो होइन, मेरो चाहिँ फुल एनर्जी बढिसक्यो। दुईवटा जुस खाइदिएको, दुई गिलास होइन, एनर्जी एकदम फुल हेभी एकदम स्ट्रङ भएको छु होइन। सो अब हेरौँ कति घन्टा चाहिँ राइड गर्न सक्ने रहेछ मैले होइन। अनि त्यो जुसहरू चाहिँ खाइरहनुपर्छ होइन। तर हामी चाहिँ के गर्छ भन्दाखेरि खासै खाँदैन नि त म त, त्यो भएर हो साथीहरू। गाडीहरू पनि खासै चलेको छैन, हेरौँ न आज त यार।
आमामा, सिर्फ प्राइभेट कार मात्रै चलाएको क्या, अरू त अह चलाएको छैन क्या अरू त। यो बसहरू त अह चला छैन। अब सबै बन्द हुन्छ होला कि ग्यास चामलहरू होइन, हो कि होइन गाइस? सो प्लिज कमेन्ट गर्नु त अब त। सो गाइस अहिले चाहिँ सिम्लेको रिसोर्ट आइपुग्नु लागिसक्यो होइन। अनि खासै बाइकहरू पनि खासै हिँडेको छैन कि, यो अगाडिको एउटा 220 छ एउटा, अनि म छ होइन, पछाडि पनि कोही छैन। के गर्नु गाह्रो छ है। अब बिस्तारै जाउँ के कसो हुने रहेछ। तर यहाँतिर चाहिँ पसलहरू चाहिँ अलिअलि खुल्ला रहेछ होइन, यो सिम्ले एरियातिर चाहिँ, नभए प्रायः जस्तो बन्द नै रहेछ है। अनि सिम्ले रिसोर्ट चाहिँ हेरौँ है, सिम्ले रिसोर्ट पनि खुल्लै रहेछ गाइज है। के गर्नु भर्खर जुस खाएर आएको, अनि जुस गाडीहरू चाहिँ अलिअलि चल्लो चल्लो लाग्ला लाग्ला जस्तो भएर रहेछ आज अहिले चाहिँ। अहिले यतिखेर समय चाहिँ होइन, अझ राम्रोसँग चलेको छैन। तपाईँहरू चाहिँ सो आज चाहिँ नहिँडिदिनु होला यो भ्लग, अब मैले भोलिसम्म भोलि हाल्छु होला होइन, तपाईँहरू चाहिँ नहिँडिदिनु होला यसरी। भोलिबाट चाहिँ हिँड्नु न, के छ र बासी गयो ल आइया रन्डी। सो गाइस हाइवेमा चाहिँ लास्टै गर्मी छ यार, कसम म त प्याक प्याक भइसक्यो होइन, धन्दा जाम भएन क्या आज त होइन। जाम साम भएको भए कसम रुन्थ्यो होला यार मन त यार, अरू त के रुने होला होइन। यस्तो बाइक कुदाउँदा पनि यस्तो गर्मी भइरहेको क्या मलाई आज यार। 70को स्पिडमा हुँदा पनि, 60को 60-70 स्पिडमा हुँदा पनि मलाई यस्तो गर्मी महसुस भइरह होइन। आमामामा, तर आज बाटोमा एउटा पुलिस पनि भेटेन, एउटा ट्राफिक पनि भेटेन यार त। आमामामा, र रमाइलो छ यहाँ चाहिँ। पुलिसहरू छ छैन चाहिँ हेरौँ है त। यहाँ नि हो नि त चौकी त छ यहाँनिर, चाबी साबी लाएर फाँडी हानिसकेको छ यार। कहाँ गयो होला त मामाहरू? अन्त सबै आफ्नो घर गयो होला नि त होइन। त्यस्तो जागिर नै खान्छ भनेर त उताबाट फेरि छिप्पेको गाडी आइरहेको रहेछ कि ल। यो नि पुलिस सुलिस हो कि अब बुट सुट लाखा यार, पुलिस त होइन जस्तो। सो गाइस आर्मी र आर्मी नैहरू हिँडिरहेको रहेछ यहीँबाट ल हेर्नु है, आर्मीको गाडीहरू, आर्मीको गाडीमा, आर्मीको गाडी होइन त्यो सरकारी गाडी हो, तर आर्मीले बोकेर हिँड्दा रहेछ। तर आज हुन्छ नि मान्छेहरूले बाटोमा के कति धेरै लिफ्ट माग्यो कि मलाई नै 3-4 जनाले होइन, दुईजना युवा दुईजना आन्टीहरूले चाहिँ लिफ्ट मागिरहेको थियो। तर मेरो पछाडि चाहिँ झोलै झोला थियो कि, दुईवटा झोला बाँधेको छ होइन, हल्का अलि फुट्ने सामानहरू पनि छ। त्यसैले चाहिँ I'm so sorry यार, मैले तपाईँहरूलाई एउटा केही हेल्प पनि गर्न सकेन होइन। किन भन्दाखेरि अब मेरै त्यत्रो झोला छ यहाँ, दुईवटा झोला बाँधेको छ होइन, त्यसैले चाहिँ तपाईँहरूलाई चाहिँ मैले हेल्प गर्न सकेन। तर ऊ त्यो दुईवटा केटाहरूले हेल्प गर्न सक्थ्यो होइन, तर एउटा चाहिँ पुलिस जस्तो लाग्यो कि मलाई त्यो होइन, पुलिस जस्तो लाग्यो। अनि एउटाले चाहिँ अब हेल्प गर्नुपर्ने थियो, त्यो पनि न पुलिस नै हो कि यहाँ सँगसँगै हिँडिरहेको छ क्या, साथी साथी होला होइन, अनि पुलिस नै हो जस्तो लाग्छ मलाई चाहिँ के। कसरी भन्दाखेरि अब त्यस्तो बुट सुट लगाएर हिँडे पुलिसको मुनि चाहिँ पुलिसको त्यो लुगा पनि लगाएको के, अनि त्यही भएर चाहिँ पुलिस चाहिँ अब हुन्छ नि चौकी नै छोडेर भागे जस्तो लाग्यो क्या, आफ्नै बाइकमा हुन्छ नि घर जान्छु बरु मलाई यस्तो गर्नु भन्दा त भनेर चाहिँ त्यो दुइटा टुटर्नेहरू छ क्या, एउटा ऊ त्यो अगाडि पुगिसक्यो, एउटा त उयैँ छ क्या, उनीहरू चाहिँ पुलिस नै हो जस्तो लागिरहेको मलाई चाहिँ होइन। एउटा चाहिँ यो भनेको कि मैले चाहिँ एउटा यो अनि एउटा चाहिँ अगाडि नै पुगिसक्यो कि तिनीहरू चाहिँ। यिनीहरूलाई हेल्प गरिदिनु पर्ने हो भने यार, गाडी साडी नचल्ने बेला त होइन गाइस, यस्तो यार गाडी साडी चलेको छैन होइन। अब मलाई मागिरहेको थियो हेल्प, अब म मेरै पछाडि झोलै दुइटा झोला छ क्या, एकदम ठुल्ठुलो छ होइन, त्यहाँ बस्न पनि मिल्दैन क्या फेरि। त्यसको माथि फुट्ने सामान पनि छ होइन, आफ्नै हल्का क्यामेराहरू छ, त्यही भएर नि हो कि नहालेन, तर मैले हालिहाल्छु नि यार। सालेहरूको मानवता भन्ने छैन होला मासलेहरूलाई, तर के छैन होइन, अब प्रब्लम उनीहरूको पनि होला हल्का के कसो हो, तर हेल्प त गरिदिनु पर्ने हो यार मान्छे भएपछि त होइन। हो त्यहाँ बरु यहाँ पनि हेल्प गरेर है क्या, यहाँ नि हेल्प गरे जस्तो रहेछ लाग्छ मलाई होइन। किनकि आज चलेको छैन क्या गाडीहरू पनि प्रायः जस्तो होइन। त्यही हो, अब धेरै के भन्ने हो र होइन, जति भन्यो पनि त्यही हो, त्यस्तै हो, यस्तै त हो नि होइन र। गाइज 1000को हाल्यो होइन, तेल चाहिँ छ भनौँ न, हल्का फुलै छ भनौँ होइन। अरूभन्दा पनि यहाँ ब्याग झर्नु भएन। अनि म चाहिँ मलेखुमा, अब मलेखुबाट चाहिँ यता भित्र छिर्नु पऱ्यो होइन गाइज। यहाँ त नि पुलिसहरू हुने त, पुलिसहरू छैन यार। सो गाइज म चाहिँ अहिले चाहिँ मलेखुको पुलमा आइपुगिसकेँ होइन, ट्याक्क लगाएर तपाईँहरूले हेर्न सक्नु नै भइहाल्छ। अब यहाँबाट मलाई ठ्याक्क आधी घन्टा जतिमा त म मेरो धादिङ पुगि नै हाल्छु। सो होइन, धादिङमा त मुजी आफ्नै पावर चलिहाल्छ नि, किन यस्तो यहाँ गरेर चलाउने होइन, यस्तै जाने हो नि होइन गाइज, के कसो हो? सो प्लिज कमेन्ट गर्नु होला है त। यो यसलाई पनि खोलिदिउँ होइन, कस्तो हुप्प भयो क्या, अब त अति नै भयो नि त। सो गाइज मैले चाहिँ 130 हानेको ओह्रालो होइन, यहीँ नै हो, यहीँ नै हो 130 हानेको ओह्रालो। सो त्यहाँ चाहिँ आइपुग्नु लागिसक्यो म होइन। 130 हानेको ओह्रालो यही हो है। किन यार बाइकै कुदेको छैन मेरो त, के भयो होला आज? जस यहाँ आइपुगिसक्यो अहिले चाहिँ होइन। अनि यहाँबाट चाहिँ अब बिस्तारै हेर्दै जाउँ के कसो हुने रहेछ। एकदम धादिङ आउँदा त एकदम खुसी लाग्छ क्या होइन, आफ्नो माया हुन्छ नि, गाउँहरूमा फर्केर आउनु पाउँदा त एकदम खुसी नै व्यक्तै अर्कै हुने क्या, खुसी नै अर्कै हुने हो क्या। हजुर पछाडिमा ए हुन्छ हुन्छ। ए बाबा यहाँ हाल्नु पऱ्यो। सो गाइज बाइकको हावा खाएन रहेछ यार। Thank you brother. त्यो ब्रोले म त कसले हर्न बजाउँछ होला भनेको त, त्यही भएर बाइक किन कुद्दैन भनेको त होइन, हावा खाएन रहेछ होइन। हावा हालिदिन्छ?
टाढै गइसक्यो, टाढै गइसकेको छ।
अँ टायर गइसक्यो, हावा बसे मात्रै हुन्छ कि। सो अनि अहिले चाहिँ ठुलो पानी परिरहेको रहेछ होइन, अनि बाइकको टायरमा हावै छैन रहेछ यार। त्यही भएर किन बाइक हल्लिन्छ भनेको त होइन, तपाईँहरूलाई मैले भनेको थिएँ नि बाइक किन हल्लिएको भनेर, यस्तो हावा खाँदो रहेछ अनि हल्लिहाल्छ नि होइन गाइज। सो अहिले चाहिँ हावासावा हालिसक्यो ट्याक्क लगाएर होइन। अब चाहिँ खासै हल्लिएको पनि छैन, तर यहाँ पानी परेको लाग्छ ठुलो होइन। ऱ्याङ्गो छाउनु त छ, अब आइपुग्न पनि लागिसक्यो होइन, के ऱ्याङ्गो दोहोरिरहने गाइज होइन र। सो त्यही हो, तपाईँहरूलाई के कसो लाग्छ होइन। म चाहिँ धादिङ आइपुग्नु लागिसक्यो, अझै आन्दोलन चाहिँ भइरहेको अरे धादिङमा चाहिँ। सो त्यहाँ तपाईँहरूलाई यसो देखाउनु मिल्ने सक्ने ठाउँमा देखाइ नै हाल्छु, नत्र भए अब यस्तै हेरिरहनु होला, मसँग ट्याक्क जोडिरहनु होला है त। सो गाइज बाइकको चाहिँ टायर पनि फेरि पनि गयो होइन, हावा गएछ मासला होइन। अब उहाँ त्यो हावासावा हाल्दैन मिल्छ कि मिल्दैन त्यसो हेर। Bad luck, this is bad luck ल, this is bad luck. बन्द ट्याप्पै ट्याप्पै होइन, ट्याप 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 ट्याप्पै। यहाँ रहेछ, यहाँ
यहाँ जान, यहीँ ओह्रालोमा बनाइदिइहाल्छ।
कहाँनिर
यो यताबाट जानु, यहीँ ओह्रालो एउटा यता।
एकचोटि एकलट हालिदेऊ त एकचोटि। दाइ यार क्यासै छैन दाइ, के गर्ने हो? क्यासै छैन के? क्युआर हुन्छ? क्युआर क्यास छैन के? हावा मात्रै हाल्यो। हस् हस् ल। सो गाइज तपाईँहरू बाइक साइक बनाउनु छ भने मेरो 10 रुपियाँ यहाँ दिइदिनु होला। तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने बाइक होइन गाडीहरू चाहिँ एक्चुअली चाहिँ टुकटुकेहरू अनि गाडी साडीहरू पनि बनाउने रहेछ। सो तपाईँहरू पनि यसो वाकसक्स गर्न आइदिनु होला। दुईचोटि यार हावा गयो यार मा, सर टायर साले फेरिदिनु पर्ने भयो अबमा। सो गाइस म चाहिँ सिरान बजार आइपुगिसकेँ होइन। सिरान बजार पनि सामसुम रहेछ यार, केही छैन ल, जस्तो छोडेर गएको थियो त्यस्तै रहेछ ल। सिरान बजार एरिया नि यस्तै रहेछ। म चाहिँ ब्याग फुवाल्नु पर्ने हुन्छ अब है, कहाँबाट सुरु गर्ने? टायर गइयो, म गएर हावा हाल्छु, नभए टायर फेर्छु, नभए बाइकै फेर्छु है त। सो त्यति भन्दै भोलिको ब्लगमा फेरि भेट्नुपर्ने हुन्छ। बाबाई अहिले चाहिँ।